हेलो एभ्रिवान, नमस्ते, welcome back Shankar Thapa vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु है साथीहरू, हेरेर साथ दिनु होला। ल ल है साथीहरू, आज चाहिँ म ब्रोइलर कुखुरा लिन आएको। अब चाहिँ लगेर चट्ट पारेर बनाएर खानुपर्छ है। ल हेर्नु साथीहरू, यस्तै छ। ल हेर्नु साथीहरू, जे होस् दामी छ कुखुरा चाहिँ। कुखुरालाई चाहिँ 2 मिनट जति तातो पानीमा हालेर अनि यो मेसिनमा हालेर घुमाएपछि चाहिँ भुत्ला आउँदो रहेछ है साथीहरूलाई। हेर्नुहोस्, अनि चाहिँ यो हाम्रो फ्रिज हो साथीहरू, हेर्नुहोस् खासै सामान त छैन त्यस्तो है। ल हेर्नुहोस् साथीहरू, यस्तै छ। ल हेर्नुहोस्, यो सब्जीहरू भइहाल्यो, टमाटर। अनि माथिल्लो फ्रिजमा चाहिँ ल हेर्नुहोस् यो बफेलो भयो के अरे। अनि चाहिँ यहाँ कुखुराको फ्रिजमा राख्ने कुखुराको मासु भयो के अरे है। ल हेर्नुहोस् साथीहरू, यस्तै छ। हेर्नु चाहिँ गाइज, यो कुखुराको मासु चाहिँ काटेर यसरी राखेको, अब बनाउनु। आज चाहिँ फ्रेस चिकन बनाउनु लागेको मैले। ल हेर्नुहोस्, चट्ट लगाएर फ्रेस चिकन बनाउनु लागेको छु। हिजो लिएर आएको, आज बनाउनु लागेको। हल्का आलु मिसाएर बनाउनु पर्छ है साथीहरूलाई। चट्ट यो चिकन काटेको छु। हामी चाहिँ दुईजना मात्रै हो, धेरै छैनौँ, त्यही भएर अलिकति बनाउनु लाग्यो। आलु सालु मिसाएर। ल हेर्नुहोस्, यो टमाटर भयो, यो प्याज खुर्सानी पुरा रेडी छ। यतातिर आलु रेडी छ। ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नु है, पुरा रेडी छ साथीहरू। अब चाहिँ म सुरु गरेँ है बनाउनु। ल हेर्नुहोस्, चट्ट प्याज हाल्नुपर्छ पहिला। ल हेर्नुहोस्, ल हेर्नु, त्यस्तो राम्रो कुकिङ त होइन, यसो सानोतिनो भनौँ न, कुकिङ हो भनौँ साथीहरू। ल हेर्नु, च्याट्ट अब चाहिँ प्याज हालिन्छ पहिला है। मेरो स्टाइल चाहिँ यस्तो छ, अब आफ्नो आफ्नो स्टाइल हुन्छ भनौँ न, तपाईँहरूले कस्तो स्टाइलले बनाउनुहुन्छ होला। हेर्नुहोस्, ल हेर्नु साथीहरू, अब चाहिँ चिकन हालेँ मैले, कुखुराको मासु हालेँ। ल हेर्नु है, फ्रेस चिकन हो, ब्रोइलर कुखुरा भनौँ न। ल हेर्नु, दामी छ। ल हेर्नु साथीहरू, म भुट्दैछु, चिकन भुट्दैछु, फ्राई गर्दैछु बिस्तारै। चट्ट लाएर बनाएर खानुपर्छ, के गर्ने यस्तै हो। ल हेर्नु साथीहरू, यता चाहिँ दाल बनाएको छु मैले, यहाँ चाहिँ चिकन छ। अनि यता साथीले पनि बनाउँदै हुनुहुन्छ। हो सर, के छ हजुर? हाई गर्नुहोस्, हाई गर्नुहोस्, यता हेर्नु न, खाना बन्दैछ क्या होइन? ल ल ल हेर्नु साथीहरू, पाक्दैछ बिस्तारै। ल म चाहिँ मसला खुर्सानी सब हालिसकेँ, आलु पनि हालिसकेँ। ल हेर्नुहोस् है, हल्का पाक्दैछ, यस्तै हो। ल हेर्नु साथीहरू, हाम्रो कुकिङ यस्तै हो। साथीहरू, भात चाहिँ यहाँ रेडी हुँदैछ है, भात चाहिँ अब पाक्दैछ बिस्तारै। ल गाइज, यहाँ चाहिँ सब्जीहरू रेडी भइसक्यो। यो चाहिँ दाल हो, यो चाहिँ सब्जी है। ल हेर्नुहोस्, दामी भइसक्यो। ल हेर्नुहोस्, चट्ट चिकन र आलु चाहिँ पाकिसक्यो। चट्ट पारेर खानुपर्छ है। ल हेर्नुहोस् साथीहरू, यस्तै हो, के गर्ने अब, परदेशी जिन्दगी यस्तै हो कि। हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, यस्तै हो परदेशी जिन्दगी। हेर्नुहोस् है गाइज, यस्तै हाम्रो खाना चाहिँ प्रायः जसो यस्तै नर्मलै भइरहेको छ है, खासै हेभी खाना चाहिँ छैन।
ल गाइज, अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेटौँला है। अनि यो भिडियो हेरेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अर्को भिडियोमा भेटौँला। Bye bye, see you.
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउँ।